लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले 6 वर्षसम्म एक बालिकालाई बन्धक बनाई श्रम शोषण गरेको घटनाको राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान थालेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्राचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको रायसहितको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरेको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ, दाङ जिल्ला निवासी एक बालिकालाई सोही जिल्लाका लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको भनिएको घटनामा उन्मुक्ति दिएको भन्दै सञ्चार माध्यममा प्रकाशित समाचारपछि आयोगले स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। सो क्रममा उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्राचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको राय सहितको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन आयोगले आजै पत्राचार गरेको छ। काठमाडौँ महानगरपालिकाले सांसद शर्माको घरमा काम गर्न राखिएकी बालिकाको गत जेठमा उद्धार गरी कारवाहीका लागि प्रहरीमा जाहेरी दिएको थियो। तर सत्ताको आडमा उनलाई मुद्दा नचलाउने निर्णय गरिएकोमा सर्वत्र आलोचना भइरहेको छ, जसमा मानवाधिकार आयोगले पनि छानबिन थालेको हो। यसअघि काठमाडौँका मेयर बालेन्द्र शाहले पनि यस सन्दर्भमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा एक पोस्ट गरेका थिए। बाल श्रमिक राखेकी लुम्बिनी प्रदेशसभाकी सांसद रेखा कुमारी शर्मालाई सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेपछि बालेनले स्ट्याटस लेखेका हुन्, जसमा उनले प्रदेश सांसदको घरमा बाल श्रमिकको रूपमा बसेकी नाबालिकालाई नआत्तिन पनि आड भरोसा दिलाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 2081 माघ 1 गते शर्मा विरुद्ध दास प्रथा सम्बन्धी कसुरमा मुद्दा नचलाउने निर्णय गर्दै फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पठाएको थियो। पाटन उच्च सरकारी वकिल कार्यालयले सो निर्णय सदर गरी महान्यायाधिवक्ताको कार्यालयमा पठाइसकेको छ। महान्यायाधिवक्ता प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले जिल्ला र उच्च सरकारी वकिल कार्यालयका निर्णयलाई पुष्टि गर्दै छिट्टै अन्तिम टुङ्गो लाग्ने बताएका छन्। दाङबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सांसद रेखा शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राखेको तथ्य सार्वजनिक भएको थियो। जेठ 14 गते काठमाडौँ महानगरले टोली लुम्बिनी प्रदेशसभा सांसद रेखा कुमारी शर्माको धुमबाराही स्थित घरमा पुगेर बालिकाको उद्धार गरेको थियो। परिवारलाई शिक्षाको आश्वासन दिएर काठमाडौँ ल्याइएकी बालिकालाई विद्यालयमा भर्ना गरे पनि घरेलु काममा खटाइने, पाइप रडले कुटपिट गरिने जस्ता यातना दिने गरिएको बालिकाले महानगरपालिकाको उद्धार टोलीलाई बयान दिएकी थिइन्। उद्धारपछि बालिकालाई सेफ हाउसमा राखिएको थियो। त्यसपछि 2081 जेठ 30 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा सांसद शर्मा विरुद्ध उजुरी दर्ता गरिएको थियो। प्रहरीमा उजुरी परेपछि सांसद शर्माले अनुसन्धान रोक्न माग गर्दै पाटन उच्च अदालतमा निषेधाज्ञा दर्ता गराएकी थिइन्। तर साउन 23 गते अदालतले उनको रिट खारेज गरिदियो। कानूनी रूपमा अनुसन्धान खुला भए पनि प्रहरीले उनलाई पक्राउ गरेन। यसैबीच सरकारी वकिलको कार्यालयले अनुसन्धान टुङ्ग्याउँदै सांसद शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। तर अब भने राष्ट्रिय मानवाधिकार आयोगले नै यसमा छानबिन गर्न लागेको हो।